र एउटा के थाहा पाउनुपर्छ भने समानुपातिक प्रणालीहरूको सकारात्मक पक्ष धेरै छ, कतिपय हामीले नकारात्मक अभ्यास पनि गऱ्यौँ। तपाईँलाई थाहा छ समानुपातिक प्रणालीबाट सांसद हुँदै उप प्रधानमन्त्री भएका चित्रबहादुर केसीले कहिल्यै पनि समानुपातिक प्रणालीको व्याख्या गरे, प्रवर्धन गरे? उप प्रधानमन्त्री भएका कमल थापाले कहिले समानुपातिक प्रणालीले मुलुकको कायापलट गर्न सकिन्छ भनेर एक शब्द बोले? सीपी मैनालीले पनि समानुपातिक प्रणालीको उपयोग गर्दै उप प्रधानमन्त्री भए, कहिले यो बारेमा बोले? सुजाता कोइराला समानुपातिक प्रणालीको उपयोग गर्दै उप प्रधानमन्त्री हुनुभयो, कहिले यसको प्रवर्धन गर्नुभयो? उहाँलाई लाज लाग्दैन? 5जना उप प्रधानमन्त्री हुनुभयो। र म गौरव गर्छु एकजना त्यो व्यक्तिलाई, समानुपातिक प्रणालीलाई भरपुर सदुपयोग गरेर यो देशको हेड अफ the state राष्ट्राध्यक्ष राष्ट्रपति विद्यादेवी भण्डारी हेर्दा एमालेको एकजना कार्यकर्ता गएको जस्तो कहिले हामीले व्याख्या गर्नु हुँदैन।